जय भोलेनाथ, हर हर महादेव। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। आज पनि सदा झैँ एउटा नयाँ टपिक लिएर हजुरहरूमाझ म प्रस्तुत भइसकेको छु। यो साउन हजुरहरूको लागि विशेष छ, खास छ। हजुरहरूले सकेको ध्यान, भक्ति, पूजापाठ गर्नुहोला ताकि तपाईलाई भोलेनाथको असीम कृपा प्राप्ति हुनेछ। विशेष गरेर हजुरहरूलाई म आज चाहिँ यो साउन महिनाभरि शिवजीको कृपा प्राप्त गर्नको लागि हामीले आफ्नो राशिगत हिसाबमा राशि अनुसार चाहिँ तपाईले यो एक काम गर्नुभयो भने तपाईहरूलाई शिवको कृपा मिल्नेछ, तपाईले सोचेको आँटेको कामनाहरू पुरा हुनेछ। साउन सोमबारमा चाहिँ आफ्नो राशि अनुसार चाहिँ विशेष यो मन्त्र जप गर्न सक्नुहुन्छ। यो चिजबिजहरू आफ्नो राशि अनुसार तपाईले शिवजीलाई चाहिँ चढाउनु भयो भने तपाईलाई शिवजीको कृपा मिल्नेछ। के हो त? अब ढिला नगरिकन सुरु गरौँ। पहिलो नम्बरमा मेष राशि हुने जनहरूले बेलपत्र र रातो फुल चढाउनु होला। तपाईले शिवजीलाई अर्थात् शिवलिङ्गमा चाहिँ तपाईले बेलपत्र र रातो फुल चढाउनुहोस् र मन्त्र ओम रुद्राय नमः सक्नुहुन्छ भने 108 पल्ट प्रत्येक दिन तपाईले बेलपत्र रातो फुल चढाउँदै चाहिँ ओम रुद्राय नमः मन्त्रको जाप गर्नु ताकि तपाईलाई क्रोध नियन्त्रण हुनेछ, तपाईको सफलता मिल्नेछ हरेक क्षेत्रमा र मान प्रतिष्ठा बढेर जानेछ। वृष राशि हुने जनहरूले दुधमा गुलाब जल मिसाएर अथवा गुलाबको फुल है, तपाईले चाहिँ दुध र दुध छुट्टै गाईको दुध अनि त्यसपछि त्यसमा चाहिँ गुलाब जल मिसाएर चाहिँ अभिषेक गर्नु शिवलिङ्गमा। यसो गर्दाखेरि तपाईको जीवनमा चाहिँ प्रेम सम्बन्ध, प्रेमसँग सम्बन्धित प्रब्लम भइरहेको छ, तपाईको दाम्पत्य जीवनमा समस्या भइरहेको छ भने यो हटेर जानेछ, प्रेम सफल बन्नेछ, बलियो बन्नेछ र धनलाभ हुनेछ। र तपाईको लागि यो महिनाको एकदम राम्रो भाग्योदय मन्त्र रहेको छ ओम नमः शिवाय। हजुरले 108 पल्ट प्रत्येक दिन रुद्राक्ष मालाबाट ओम नमः शिवायको जाप गर्नुहोला। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि रहने जनहरूको लागि हजुरहरूले गङ्गाजल र बेलपत्र चढाउन नभुल्नुहोला र विशेष गरेर हजुरहरूले ओम सोमेश्वराय नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नु र तपाईलाई यो काम गर्नुभयो भने मानसिक रूपमा एकदमै तपाईको स्पष्टता आउँछ र तपाईलाई पारिवारिक सुख र मेलमिलाप मिल्नेछ। अर्को छ कर्कट राशि। कर्कट राशि रहनुहुने जनहरूले यो साउन मासमा भोलेनाथलाई प्रसन्न बनाउनको लागि हजुरहरूले चामल, दुध र महत यो तिनवटा किसिमलाई मिसाउनुहोस्। मिसाइसकेपछि यो मोलेर शिवलिङ्गमा चढाउनुहोस्। सके दिनकै चढाउने, नसके सोमबार सोमबार है। यो अब साउने व्रत त अब चन्द्रमास अनुसार त सुरु भइसक्यो। चन्द्रमास अनुसार तपाईँको 5वटा पुग्छ भने सूर्यमास अनुसार 4वटा सोमबार छ यसपालि। हजुरहरूले पनि सबैले व्रत बस्नुभएको होला। आफ्नो राशि अनुसार तपाईँले यो कामहरू गर्नुहोस्। तपाईँले आफ्नो राशि अनुसार, मैले नर्मल कुरा भनेको छु, मन्त्र जप गर्नुहोस्, राशि अनुसारको चिजबिज चढाउनुहोस् ताकि शिवजी प्रसन्न बन्नुहुनेछ। तपाईँले यो मिश्रणलाई चढाइसकेपछि ओम शङ्कराय नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोस् र यो काम गर्नुभयो भने तपाईँको आमा, आफ्नो माताको हेल्थमा प्रब्लम आइरहेको छ भने उहाँको हेल्थमा सुधार हुन्छ, उहाँसँगको सम्बन्धमा राम्रो बनाउँछ, तपाईँको सम्बन्ध बिग्रिरहेको छ भने र घरमा सुख शान्ति समृद्धि बढ्नेछ। अर्को छ सिंह राशि। सिंह राशि हुने जनहरूले 5वटा बिल्वपत्र र धतुरो चढाउनु सक्नुहुन्छ भने प्रत्येक दिन, नसके सोमबार सोमबार तपाईँले यो साउन मासभरि बेलपत्र र 5 बेलपत्र र धतुरो चढाउनु र ओम नीलकण्ठाय नमः मन्त्रको जाप गर्नुहोला र यति गर्दा तपाईँको जीवनमा मान प्रतिष्ठा पद बढेर जानेछ र तपाईँको इगो नियन्त्रण हुनेछ।
अर्को छ कन्या राशि। कन्या राशि हुनेहरूले जलले प्रत्येक दिन शिवलिङ्गमा अभिषेक गर्नुहोला र ओम चन्द्रशेखराय नमः मन्त्रको जाप गर्नुहोला र यसले तपाईँको आत्मबल बढ्नेछ र तपाईँलाई रोगबाट छुटकारा मिल्नेछ। तुला राशि हुनेहरूले दही र अक्षता चढाउनु अनि ओम शान्ताय नमः भन्ने मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोस् र हजुरहरूको वैवाहिक जीवनमा एकदम सुख खुसी छाउनेछ र सौन्दर्य बढ्नेछ र घर परिवारमा एकदम सुख शान्ति बढ्नेछ। वृश्चिक राशि हुनेहरूले कालो तिल र जल अभिषेक गर्नुहोला। जलले कालो तिल चढाउनु, जल पनि चढाउनु र ओम भैरवाय नमः मन्त्रको 108 पल्ट जप गर्नुहोस्। यति गर्दा तपाईँको शत्रु नाश हुनेछ, आत्मरक्षा बलियो बन्नेछ, तपाईँको आत्मसम्मान र आत्मबल बढेको महसुस हुनेछ। धनुराशि हुने जनहरूले विशेष गरेर दुध, गाईको दुध र घिउले अभिषेक गर्नुहोस्। सके प्रत्येक दिन, नसके सोमबार सोमबार र ओम त्रिपुरान्तकाय नमः भनेर हजुरहरूले यो मन्त्रको 108 पल्ट जप गर्नुहोला। हजुरहरूलाई विशेष कृपा, शिव कृपा मिल्नेछ, गुरु कृपा मिल्नेछ। तपाईँलाई एकदम यो महिना एकदम लकी र शिवको चाहिँ एकदम आशीर्वाद मिल्नेछ। मकर राशि हुनेहरूले जलमा चाहिँ केसर मिसाएर चाहिँ तपाईँले अभिषेक गर्नुहोस्। ओम महाकालाय नमः मन्त्रको जाप गर्नुहोस्। तपाईँको कर्म सिद्धि र आर्थिक उन्नति बढेर जानेछ। कुम्भ राशि हुनेहरूले पञ्चामृतले स्नान गराउनु र ओम आदिदेवाय नमः मन्त्रको जाप गर्नुहोस् र तपाईँलाई सन्तान सुख र आध्यात्मिक उन्नति भएर जानेछ। तपाईँ मीन राशि हुने जनहरूले गङ्गा जल र सुगन्धित पुष्प र चन्दनले पूजा गर्नुहोस् र तपाईँले ओम हर हर महादेव, ओम हर हर महादेव भन्दै ओम नमो भगवते रुद्राय नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नु। यसले तपाईँको जीवनमा आएका बाधा व्यवधान हटेर जानेछ र तपाईँको सपना साकार हुनेछ, आध्यात्मिक जागृति बढ्नेछ, हुनेछ। हजुरहरूले आफ्नो राशि अनुसारको मैले मन्त्र पनि दिएको छु र तपाईँहरूलाई मैले मन्त्र प्लस के चढाउँदा चाहिँ भगवान शिव खुसी हुनुहुन्छ भनेर पनि भनेको छु। यो अनुसार हजुरहरूले गर्नुहोला र अरूभन्दा पनि आफ्नो राशि अनुसार भन्दा पनि तपाईँले सकेको यो मासभरि चाहिँ तपाईँले माछा मासु, लसुन प्याज खाने, अशुद्ध चिजबिजहरू खाने, झुटो बोल्ने, हिंसा गर्ने, ईर्ष्या गर्ने यो कामहरूबाट भने टाढै रहनु। प्रत्येक दिन भगवान शिवको चाहिँ पूजा गर्नुहोस्। सकिन्छ भने प्रत्येक दिन मन्त्र जप गर्नुहोस्। नसके पनि तपाईँले जति जे सक्नुहुन्छ तपाईँ शुद्ध भएर बस्ने कोसिस गर्नु। अवश्य नै तपाईँलाई शिव कृपा मिल्नेछ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।